आज फिनालेकै स्टेजमा गाएको एक लाइन मात्रै गाउन सक्नुहुन्छ?
हामी सुन्छौँ न।
धेरै त हामी खोजिँदैनौँ।
यस
चियाबारीमा।
हुन्छ।
ल ल, यहाँ राख, बिस्तारै गायो हुन्छ।
ल, एक प्याराग्राफ मात्रै गीत हुन्छ।
अँ अँ थोरै ओपनिङ।
ल। चियाबारीमा हो, चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा, सधैँ उडी हिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज लोलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा।
मेरो यो चियाबारी भनेको चाहिँ के हो थाहा छ?
थाहा छ।
थाहा छ के हो भनेको?
टीको प्लान्ट।
टीको प्लान्ट, यस, टीको गार्डन होइन,
ए, कसरी भन्छ? ए अँ।
टी गार्डन। अरू के के थाहा भयो तपाईँलाई नेपालमा बसेपछि नेपालीमा? क ख ग घ पनि आयो भनेपछि कहाँसम्म आयो?
हजुर।
कति आयो?
थाहा पायो होइन।
कति?
अनया, जस्तो तपाईँले चाहिँ भोइसको जर्नी आज विजेता भइरहँदाखेरि समग्र सबै सम्झिनु न, ब्लाइन्डदेखि तपाईँ चाहिँ ब्याटलमा जब तपाईँ स्टिल हुनुभयो र कोच प्रमोदको टिममा तपाईँ चाहिँ आउनुभयो र अहिले विजेता हुनुभएको छ, यो जर्नी सबै सम्झिनु त कस्तो रह्यो हजुरको लागि?
गाह्रो क्वेसन भयो।
यत्रो लामो एन्सर उसले त्यो एउटा सर्ट एन्सरवाला क्वेसन हो भने मात्रै
त्यस्तो हुँदैन। त्यस्तो अपेक्षा नगर न।
ओके ओके, प्रमोद दाईलाई
के चाहिँ इङ्ग्लिसमा सोध्नु पऱ्यो, उसले इङ्ग्लिसमा लामै दिन्छ।
ठिक छ, उहाँलाई धेरै लाग्छ तपाईँहरूको है। अन्तिममा जस्तो सिजन 4मा पनि अब पक्कै पनि तपाईँ नै हो अब, किनभने भनेको कोचमा तपाईँ कहिले पनि बिदा लिनुहुन्न तपाईँ जहाँसम्म लाग्छ।
होइन, त्यस्तो होइन। म खास त यो किड्स नै मैले नभ्याउने अवस्था थियो। मैले मेरो अलिकति प्रोग्रामको स्केड्युलहरू अनि रेकर्डिङहरू र मेरो आफ्नोलाई नै टाइमको लागि पनि म यो सिजन पनि म कन्टिन्यू गर्ने थिएन खास चाहिँ। तर फेरि भोइससँगको एउटा उहाँहरूको आग्रहको कारणले पनि मैले यो सिजन गरेँ। एउटा फेरि उहाँहरूको आग्रह छ, प्लस आग्रह सँगसँगै उहाँहरूले भनिसक्दा एउटा माया पनि बसेछ क्या धेरै। अब 8 सिजन भयो होइन सर, जसरी पनि समय मिलाउनुपर्छ भन्दा why not भन्ने, फेरि मेरो फ्यामिली मेरै हो यो जस्तो फिल हुने क्या अट्याचमेन्ट, अनि यहाँ ट्यालेन्टहरूसँग झुम्ने बानी भएर होला यो सिजन पनि एकदमै हार्ड मिलाएँ। अब ग्यारेन्टी छैन म अर्को सिजनमा हुन्छु भनेर, किनभने मेरो अलिकति स्केड्युलहरू पनि टाइट टाइट नै छ। अहिले स्योर कहिले यो सुटिङ हुन्छ डिपेन्ड्स अन होइन।
भोइस अफ नेपाल 6 त तपाईँ फिक्सै
होइन, म कहिले पनि हरेक सिजन को लागि हरेकचोटि अग्रिमेन्ट हुने भएको भएर यो 6 अब समय अलिकति मेरो समयअनुसार यता स्केड्युल मिल्यो भने भइहाल्यो, मिलेन भने रेस्ट पनि लिन सक्छु, रेस्ट दिने अवस्थामा पनि हुन सक्छु।
न। अन्तिममा
अन्तिममा जस्तै प्रमोद दाई अब विजेता भइसक्नु भएको छ, उहाँलाई चाहिँ एउटा गुरुको अथवा कोचको हिसाबले चाहिँ अझ अब नयाँ गीतहरू अब आउने पनि हुन्छ, त्यो भएकोले सङ्गीत क्षेत्रको लागि तपाईँ के सल्लाह सुझावहरू चाहिँ दिनुहुन्छ अनुयालाई?
अब अनुयाले त अब हुन त ऊ उहाँ जान्छ होइन, युएसमा जान्छ। अब बच्चा छ, अब त्यहाँ पनि अहिले चाहिँ धेरै भनौँ न मल्टिकल्चरल एउटा एक किसिमको डेभलपमेन्ट युएसमा भएको भएर नेपाली सिक्ने सिकाउने ठाउँहरू पनि धेरै प्रशस्त, अब धेरै त्यस्तो एक्सपोज हुने ठाउँहरू पनि भइरहेको छ। अब यसैलाई कन्टिन्यू गर्नु होला, सँगसँगै अब आफ्नो त्यहाँ बसिने टोन त्यहाँको उसको त आइहाल्छ, अनि भाषा भन्ने कुरो त हुँदै जान्छ। सबैभन्दा कुरो म्युजिकली चाहिँ स्ट्रङ बनाएर लिएर जानु होला। उसलाई गीत गाउने मात्रै नभएर म्युजिकको इन्स्ट्रुमेन्टको पनि नलेज दिनु होला। बुवालाई यसो एउटा रिक्वेस्ट हो, गिटार हुन्छ, पियानो हुन्छ अथवा म्युजिकलको टेक्निकल कुराहरू हुन्छ, त्यो सिकाइ उसले सिक्यो भने झन् ठुलो एक्सपोज हुनसक्छ ऊ भोलिको दिनहरूमा। युनिभर्सिटी अथवा स्कुलिङहरू चाहिँ त्यो किसिमको पाउँदै गयो भने पछि पछि पनि उसले र नेपाली सँगसँगै फ्रिक्वेन्टली नेपाली गीतहरू अथवा नेपाली अब बच्चैदेखि उहाँले यत्रो गराउनु भएको छ भने त मैले भन्नै पर्दैन, उहाँले यो हाम्रो कल्चरल कुराहरूलाई पनि लिएर जानुहुन्छ। र सबैभन्दा कुरा त म्युजिकली टेक्निकली चाहिँ ऊ स्ट्रङ भयो भने भोलिको दिनमा यो ट्रफी हेर्दै यति सालमा यति यो अवस्थामा यो जितेको थियो, अहिले यस्तो यस्तो काम गरेको छ भनेर हामीले सुन्न पाऊँ। र त्यसको लागि चाहिँ गीतै मात्रै गाएर होइन कि म्युजिकको बेस नै स्ट्रङ बनाएर लानुपर्छ अबको दिनहरूमा, अपकमिङ डेजहरूमा चाहिँ हरेक सिङ्गरहरूले, हरेक कम्पोजरहरूले। अनि त्यो कुरा चाहिँ अनुयामा पनि होस् भन्ने चाहिँ बुवालाई चाहिँ मेरो एकदमै अनुरोध छ।
Thank you sir. हुन्छ।
10 वर्षपछि अनुयालाई कुन ठाउँमा र कुन रूपमा देख्न सक्नुहुन्छ तपाईँले अहिले?
यो कुरा भयो भने हुनु पर्यो पहिला चाहिँ होइन, देख्छु भनेर म भन्नै सक्दिनँ, किनभने मेहनतमा, आफ्नो हार्डवर्कमा भर पर्छ र आफूले आफूलाई अपडेटमा भर पर्छ, आफ्नो एजुकेसनमा भर पर्छ। र गर्दै गयो भने समय हो, कसले कसलाई देखेको छ र कसले के के गर्न सक्छ भोलिको दिनमा, यो एउटा यस्तो ट्यालेन्टलाई अब सिकाउँदै लानुपर्छ।
अब बाबा भएको हिसाबले गर्दाखेरि हजुरले चाहिँ अब के सोच्नु भएको छ सङ्गीत क्षेत्रमा अनुयालाई चाहिँ, किनभनेदेखि अमेरिकाबाट आउनु, त्यसपछि अनि गीत सङ्गीतहरू ल्याउनुको लागि के के प्लानहरू गर्नुहुन्छ एउटा प्यारेन्ट्स भएको नाताले? अनि किनभने उहाँहरूको पढाइ पनि फेरि इम्पोर्टेन्ट छ होइन, त्यो भएकोले गर्दा कसरी के सोच्नु भएको छ सरले?
अनुयाको यो सिङ्गिङ ट्यालेन्ट भनेको जब उसको बोली फुट्यो त्यसदेखि नै मैले थाहा पाएको हो होइन। उसले जहाँ गए पनि गीत गाएर धेरै दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहेको हुन्छ। अब पढाइ सँगसँगै मैले पनि मेरो काम को व्यस्तता भए तापनि समय निकालेर मेरो छोरीलाई म्युजिक क्लासहरूमा निरन्तर लगिरहेको छु। उहाँ पनि यो गर्न थालेको मैले करिब 3-4 वर्ष नै भइसक्यो। विदेशमा बसेर पनि अनलाइन क्लास नेपालमा गुरु राखेर मैले गराइरहेको छु। अनुयाको गुरु पनि यहाँ नेपालमा बाट अनलाइन क्लास गराउने गुरु पनि यहीँ यतै कतै हुनुहुन्छ अहिले पनि। अनि राजन सर यहीँ हुनुहुन्छ, एकचोटि देखाइदिनुहोस् न राजन सरलाई पनि। राजन सरको पनि अनुया यहाँसम्म आउनुमा धेरै धेरै मेहनत छ। सर बिहान उठेर टाइम मिलाएर अनुयालाई के अरे भोकल क्लास गराउनुहुन्छ। अनि यो चाहिँ म निरन्तरता दिइरहनेछु जबसम्म अनुया सक्षम आफ्नो खुट्टामा आफै उभिन सक्दैन त्यो समयसम्म म यो निरन्तरता दिइरहनेछु।
हस्, thank you so much.
Pramod sir, एउटा छ है, जस्तै हामीले चाहिँ विनर हुनुभएको देख्छौँ होइन, अनि पैसा धेरै खर्च गर्नुभयो यताउति भनेर आरोपहरू लगाउँछ। तर एज अ कोच तपाईँले जुन अब उहाँले नेपाली संस्कृति भाषा केही पनि बुझ्नुहुन्न, एज अ कोच चाहिँ कतिको च्यालेन्ज थियो उहाँलाई कोचिङ गर्न? त्यो हजुरको स्ट्रगल त हामीले देखेको हुँदैनौँ नि त, त्यो चाहिँ कतिको च्यालेन्जिङ थियो?
अब सिकाउनुलाई धेरै गाह्रो थियो उसलाई। मैले कतिपय टिपिकल गीतहरू पनि ट्राई गराउँथेँ। टिपिकल चिजहरू त घाँटीबाट निस्किँदैन। लेख्ने कुराहरू पनि तपाईँले उडायो भन्ने शब्द आयो भने अब उडायो उडायो सिकाउनु पर्ने, उडायो त आउँदैन, UDAYA उसले लेख्नु पऱ्यो इङ्ग्लिसमा। UDAY लेख्दा त्यो त उडायो हुन्छ, उडायो हुँदैन। अनि उडायो नै प्रनाउन्स, उसले जे लेखिन्छ त्यो मात्रै गाउने हो होइन। अनि त्यस्तो कुराहरू, अनि एउटा लवजै यहीँ भएको बच्चाहरू त तपाईँको बाहिर गयो भने एक वर्ष डेढ वर्षमा त्यो टोन नै चेन्ज भएर, कल्चरै चेन्ज भएर, इन्ट्रेस्ट नै चेन्ज हुन्छ। खानेकुराको इन्ट्रेस्ट चेन्ज हुन्छ, खाने फुडको इन्ट्रेस्ट चेन्ज हुन्छ, साथीहरूसँगको सर्कल चेन्ज हुन्छ, खेल्ने कुराहरूको चेन्ज हुन्छ, पढ्ने कुराहरू चेन्ज हुन्छ। अनि ऊ त त्यहीँ जन्मेको बच्चा, उसले यहाँ आएर गरिरहेछ। मैले गर्ने भन्दा पनि मलाई अप्ठ्यारो गाह्रो पर्यो भन्दा पनि उसले कति गरिरहेको छ त्यसलाई चाहिँ हामीले पोजिटिभ बनाउनुपर्छ। मैले के गरेँ एज अ कोच भन्ने इम्पोर्टेन्ट होइन कि यो बच्चाले के गर्यो, यत्रो यत्रो छलाङ मारेको एउटा लेसन हो। र बाहिर रहेर पनि अब नेपालको मान्छेहरूको बाहिर जाने यस्तो उ छ, धेरै बच्चाहरू यति ट्यालेन्ट बच्चाहरू हुनुहुन्छ जसलाई भोलिको दिनमा नेपाली गीतै म गाउँछु भन्ने एउटा प्रेरणा पनि उसले अनुयाले दिएको छ। त्यो पार्ट चाहिँ उसलाई एप्रिसिएट गर्नुपर्छ। त्यही हो, thank you.
Okay, thank you. र फेरि पनि अब उज्जवल भविष्यको कामना, अब नेपालका हरेक कन्सर्टमा देख्न पाइयोस्, देश बाहिरका देख्न पाइयोस् अनुयालाई भोलिको दिनमा होइन। र यो समयका लागि धेरै धन्यवाद।
म त कन्सर्टमा देख्न पाइयोस् भन्ने सँगसँगै मैले अघि भनेको कुरा छ, लास्टमा पनि भन्छु, उसले धेरै सिकेको सुन्न पाइयोस्, उसले धेरै ज्ञान लिएको सुन्न पाइयोस्, ऊ धेरै स्ट्रङ भएर आएको सुन्न पाइयोस्। त्यसपछि कन्सर्ट रेकर्डिङ भने त हुँदै जान्छ, सिक्नु पर्यो।
मिलाउनै गाह्रो हुन्छ नि अहिले तपाईँलाई भयो जस्तो, किनकि आज तपाईँ साउदीबाटै आउँदै हुनुहुन्छ, 5 बजे ल्यान्डिङ भयो, 7 बजे यहाँ आउनु पऱ्यो,
होइन, हजुर
यो बारेमा पनि थोरै
हजुर
कति गाह्रो थियो तपाईँलाई थाहा छ नि त होइन?
अलिकति बताइदिनु पऱ्यो।
साउदीमा 20,000 दर्शकको अगाडि तपाईँले नेपाली गीत गाएर साउदीकै सरकारले आयोजना गरेको कार्यक्रममा नेपालको लागि तपाईँको ब्यान्डलाई बोलाएको थियो, प्रमोद खरेल एन्ड परम्परा।
हजुर।
तपाईँ तात्तातै
परम्परा त अहिले हावामै छ, उडिरहेछ उनीहरू।
ए उडिरहेछ, तपाईँ मात्रै आउनुभयो।
म चाहिँ 45 डिग्री थियो होइन, अब 45 अनि त्यो ह्युमिड थियो, तातो, अनि कन्सर्ट 1.5-2 घन्टा कन्सर्ट गर्दाखेरि त त्यो त त्यहाँको साउदीकोमा त ढल्ने अवस्था हुँदो रहेछ। अनि तर यति अडियन्सले साथ दिनुभयो। त्यसपछि म एकदम त्यो पुरै पसिना पसिना हुँदै प्याकिङ गरेँ ओरेँ, फ्रेस भएर डाइरेक्ट
त्यहाँको आयोजकको कुनै टिमले किन यति छिटो हिँडिरहेछ भनेर सोधेन तपाईँले?
पछि उनीहरूले हेऱ्यो भोइस किड्सको कोच हुँदो रहेछ भनेपछि, अनि उनीहरूको प्रोटोकल हुँदो रहेछ त्यहाँ गभर्मेन्टको धेरै कुराहरू।
ए
अनि म मात्रै आउनुलाई टिकट भयो। त्यसपछि लक्किली म मौसमले पनि साथ दियो, आइपुगेँ। अब अनिदो छु। 3 दिन ब्यान्ड सँग हामी साउन्ड चेक गरेको, अघिल्लो दिन चाहिँ हाम्रो टर्न जस्तै फिलिपिन्सको अनि श्रीलङ्काको हाम्रो चाहिँ 1 बजी दिएको थियो। साउन्ड चेक गर्दा बिहानको उहाँको 4 बजे थियो, भनेको यहाँको 7, भनेको होल नाइट नसुतिकन साउन्ड चेक गरेर फेरि 2-3 घन्टा मात्रै सुत्यो, फेरि पर्फर्म गर्यो, बाटोमा आयो, पुरा अनिदो छु।
हुन्छ, अब गएर सुत्नु होला।
आज गएर सुतेँ।
Thank you, सुत्नु दिनुपर्छ। Thank you so much तपाईँलाई।